जय मसीह सम्पूर्ण टेम्पल अफ गड मण्डली परिवार, आशा गर्छौँ परमेश्वरले यहाँहरूलाई हप्तौँभरि सुरक्षाको साथमा परमेश्वरले यहाँहरूलाई प्रशस्तताको आशिषले भर्नुभएको छ भन्ने कुरालाई म विश्वास गर्दछु। आज पनि गए हप्ता चाहिँ परमेश्वरको वचन लिएर म उपस्थिति भएका छौँ। अनि यहाँहरू साँच्चै नै हामीसँग फिजिकल सङ्गतिमा जोडिन चाहनुहुन्छ भने हाम्रो पछाडि नम्बर छ, यहाँहरू हामीसँग डाइरेक्ट कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। त्यसको साथसाथै यहाँहरू हामीसँग वाट्सएपद्वारा पनि हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। अब हामी साँच्चै नै परमेश्वरको जिउँदो वचनलाई हामी हेर्नेछौँ। यहाँ आजको टपिक चाहिँ के छ भने परमेश्वरले चाहिँ कस्तो कस्तो व्यक्तिलाई चलाउनुहुन्छ, उहाँले कस्तो व्यक्तिलाई चाहिँ बोलाउनुहुन्छ त, उहाँले कस्तो व्यक्तिलाई चाहिँ उहाँले युज गर्नुहुन्छ उहाँको राज्यको निम्ति, अनि कस्तो व्यक्तिलाई चाहिँ उहाँले साँच्चै नै असल तरिकाले चाहिँ कस्तो व्यक्तिलाई चाहिँ उहाँले युज गर्नुहुन्छ भन्ने विषयलाई लिएर यहाँहरूको बिचमा म बोल्न गइरहेको छु। धर्मशास्त्र बाइबलमा पुरानो नियममा एउटा नातान अगमवक्ताले चाहिँ एउटा कथा भनेको छ। नातान अगमवक्ताले दाउदको अगाडि गएर चाहिँ एउटा कथा भनेको छ। अनि त्यो कथा चाहिँ कस्तो छ भने एकपल्ट एउटा सहरमा दुईजना मानिस थिए। एउटा चाहिँ अत्यन्तै धनी थियो भने अर्को चाहिँ एकदमै गरिब थियो। अनि धनी मानिसको घरमा धेरै भेडा बाख्राको बगाल र गाई गोरुको बथान थियो भनेर भनेको छ। तर त्यो गरिब मानिसको घरमा चाहिँ एउटा सानो पाठी बाहेक अरू केही पनि थिएन भनेर भनेको छ। अनि उसले चाहिँ त्यो सानो पाठीलाई चाहिँ आफ्नो छोराछोरी सँगसँगै हुर्काएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि त्यो पाठीले चाहिँ उनीहरूसँगै खान्थ्यो, उनीहरूसँगै सुताउँथ्यो। अनि त्यो पाठी ठुलो भएको छ। अनि एक दिन त्यो धनी मानिसको घरमा परदेशबाट चाहिँ पाहुना आएको छ। अनि त्यो पाहुनाको निम्ति त्यो धनी मानिसले त्यो गरिब मानिसको घरमा उसले पालेको त्यो पाठोलाई लिएर गएर चाहिँ आफ्नो पाहुनाको निम्ति त्यो धनी मानिसले गरिबको पाठो लिएर काटेर भोज तयार पारेको छ। अनि यो कथा सुन्दै गर्दा दाउद रिसाएको छ। अनि दाउदले के भनेको छ भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि यस्तो काम गर्ने मानिस मृत्युको योग्य छ। अनि त्यति नै खेर नातान अगमवक्ताले दाउदलाई भन्दछ, त्यो धनी व्यक्ति चाहिँ तपाईँ नै हुनुहुन्छ। तपाईँ हित्ती उरिया, तपाईँको वर्करको श्रीमतीलाई तपाईँले आफ्नो श्रीमती तुल्याउनु भयो। तपाईँले जुन कुरा गर्नु हुँदैन थियो त्यो कुरा तपाईँले गरी पठाउनु भयो भनेर चाहिँ नातान अगमवक्ताले दाउद राजालाई भन्दछ। तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। म तेरो आफ्नै घरानाभित्रबाट तँमाथि विपद ल्याउनेछु। म तेरो पत्नीहरूलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु। दाउदले भनेको छ, के भनेको छ भने नि, नातान अगमवक्ताले चाहिँ उसलाई त्यो कुरा भन्दै गर्दा दाउदले चाहिँ मैले मेरो परमप्रभुको विरुद्धमा पाप गरेछु भनेर चाहिँ उसले पश्चाताप गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यो चाहिँ के भएको थियो भने एक समयमा 2 शमूएल 11 अध्यायमा यो कुराहरू हामी पाउँछौँ। एक समयमा चाहिँ के थियो भने दाउद राजा चाहिँ आफ्नो घरको कौसीमा जब यसरी हिँड्दै के भन्छ कौसीमा बसेर चारैतिर आँखा डुलाइरहेको हुन्छ। त्यो समयमा एकजना स्त्रीलाई उसले चाहिँ देख्दछ। अनि त्यो स्त्री नुहाउँदै गरेको कुराहरू देख्दै गर्दा उसलाई चाहिँ त्यहाँनिर त्यो स्त्रीसँग चाहिँ उसलाई भेट्न मन लाग्छ। अनि आफ्नो भारदारहरूलाई चाहिँ सोधेर चाहिँ त्यो स्त्री आफूसँग बोलाउँदछ, आफ्नो दरबारमा लिएर आउँदछ। अनि उसले चाहिँ उसँग सहवास गर्दछ, व्यभिचार गर्दछ। अनि उसले चाहिँ त्यो कुरा उसलाई आफ्नो हित्ती उरियाको श्रीमती, आफ्नो सैनिकको, आफ्नो कामदारको श्रीमती हो भन्ने कुरा उसलाई थाहा हुन्छ। अनि केही समय पश्चात चाहिँ जब हित्ती उरियाको श्रीमती गर्भवती हुन्छ, त्यो समयमा दाउद राजाले चाहिँ हित्ती उरियालाई चाहिँ लडाइँ गर्न गएको हित्ती उरियालाई चाहिँ बोलाइ पठाउँछ। अनि जब बोलाइ पठाउँछ तब उसले हित्ती उरिया जब उसको घरमा दाउद राजाको दरबारमा जब आउँछ अनि उसले चाहिँ आफ्नो त्यो हित्ती उरियालाई चाहिँ भन्दछ कि जाऊ तिमी अब तिम्रो घरमा, म तिम्रो निम्ति केही उपहारहरू पठाइदिन्छु, अनि तिमी चाहिँ आफ्नो घरमा जाऊ, खाऊ, हैन, मोज गर, आफ्नो श्रीमतीसँग पनि सुत। तब हित्ती उरियाले के भन्छ भने, मालिक, यो समय सुत्ने बेलाको समय होइन। आज हाम्रो मानिसहरू लडाइँको निम्ति उनीहरू खडा भएको छ भने म चाहिँ यहाँ मद खाएर मातेर म आफ्नो श्रीमतीसँग सुत्नु जानु र यो कुरा ठिक होइन भनेर चाहिँ जब हित्ती उरियाले भन्दै गर्दा दाउद राजालाई त्यो कुरा मन पर्दैन। अनि दाउद राजाले आफ्नो भारदारहरूलाई चाहिँ के भनी पठाउँछ भने, यो हित्ती उरियालाई चाहिँ लडाइँ जहाँ हुँदछ, जहाँ एट्याक हुँदछ, उसलाई चाहिँ त्यहाँ पठाऊ, अनि उसलाई चाहिँ त्यो लडाइँमा पठाऊ ताकि मर्नको निमित्त अनि ऊ मर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ आफ्नो सेनापतिलाई एउटा चिठी लेखेर पठाउँदछ उसकै हातद्वारा। तब एउटा कुरा मैले भन्नु खोजेको आजको यो घटनामा चाहिँ के छ भने, परमप्रभुले दाउद राजा जस्तो, हैन, यो दाउद राजा जस्तो एउटा व्यभिचारी, एउटा हत्यारा हित्ती उरिया उसको कारणले मर्दछ प्रिय। अनि उसले हित्ती उरियाकै श्रीमतीसँग व्यभिचार पनि गर्दछ। तर पनि यहाँ चाहिँ के छ भने नि, नातान अगमवक्ताले चाहिँ तपाईँ व्यभिचारी हो, तपाईँ हत्यारा हो, तपाईँ नराम्रो व्यक्ति हो, तपाईँले गर्नु नहुने कामहरू गर्यो, आफ्नै भारदारको, आफ्नै काम वर्करको चाहिँ तपाईँले श्रीमतीलाई खोज्नुभयो, उसको श्रीमतीलाई तपाईँले आफ्नो श्रीमती बनाउनु भयो भन्दै गर्दा दाउद राजाले मैले परमप्रभुको विरुद्धमा पाप गरेँ भनेर चाहिँ उसले चाहिँ पश्चाताप गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। दाउद राजा पहिलो कुरा चाहिँ व्यभिचारी थियो भने दोस्रो कुरा चाहिँ के थियो भने ऊ हत्यारा। तर पनि परमेश्वरले उसलाई चलाउनु भयो, किनभने नातान अगमवक्ताले उसलाई दोष लगाउँदै गर्दा, अरूको श्रीमती तैँले आफ्नो श्रीमती बनाइस् भन्दै गर्दा, तेरो घरानाले तरवारबाट विश्राम पाउने छैन भन्दै गर्दा, तेरो आफ्नै घरानाभित्रबाट त माथि विपत्ति ल्याउने छु भन्दै गर्दा, तेरो श्रीमतीहरू तेरो नजिकैको मान्छेलाई दिन्छु भन्दै गर्दा, त हत्यारा हो भन्दै गर्दा पनि राजा दाउद रिसाएको छैन। बरु उसले भनेको छ, मैले परमप्रभुको विरुद्धमा पाप गरेको छु भनेर उसले चाहिँ आफ्नो गल्तीलाई चाहिँ मानेको कारणले गर्दा उसलाई परमप्रभुले चाहिँ मेरो हृदय जस्तै भएको मानिस भनेर चाहिँ दाउद राजालाई भनेको छ। साँच्चै नै आज हाम्रो जीवनमा कतिचोटि हामीलाई लाग्छ म पनि पापी छु, म परमेश्वरको लागि योग्यको छैन, म उठ्नै नसक्ने गरेर म लडेको छु, मैले गर्नै नहुने कुराहरू गरेको छु, मैले परमेश्वरको विरुद्धमा ठुलो पाप गरेको छु भनेर हामी जब सोच्छौँ भने नि प्रिय हो, सोच्दै गर्दै हुनुहुन्छ भने नि त्यो व्यक्तिको लागि आजको वचन आज थाहा छ प्रिय हो, दाउद राजा पश्चातापी हृदय भएको कारणले जसरी परमेश्वरले चलाउनु भयो, आज हामीलाई पनि उहाँ चलाउन सक्नुहुनेछ। यदि हामी मध्ये कोही हत्यारा छ भने, कोही व्यभिचारी छ भने, कोही उठ्नै नसक्ने गरी लडेका छन् भने पनि यदि हामी विनम्र भएर दाउद राजाले जस्तै पश्चातापी हृदय लिएर आउँछौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ र दाउद राजालाई जस्तै गरी हामीलाई पनि उहाँ चलाउनुहुन्छ। हितोपदेश 24:26ले भन्छ, धर्मी जन चाहिँ सातपल्ट लडे तापनि ऊ फेरि उठ्छ अनि अघि बढ्छ भनेर हामीलाई हितोपदेशले सिकाउँदछ। आमेन। साँच्चै नै हामीलाई यस्तो लाग्छ, म पढे लेखेको छैन, हैन, म जान्ने बुझ्ने मान्छे छैन, मलाई केही पनि आउँदैन, तर पनि मलाई कसरी परमेश्वरले चलाउनुहुन्छ र? म जस्तो अनपढ, म जस्तो गवारो, हैन, म जस्तो नराम्रो व्यक्ति, मैले त केही बोल्नु पनि आउँदैन, मलाई केही भन्न सक्दैन, म परमेश्वरको अगाडि उभिएर प्रार्थना गर्न सक्दैन भन्ने तपाईँ हामीलाई लाग्छ भने नि, आज म तपाईँलाई बाइबलभित्रको इन्ट्रेस्टिङ कुरा चाहिँ म के भन्न चाहन्छु भने नि, थाहा छ प्रभुको चेलाहरूमध्ये धेरैजना चाहिँ माछा मार्ने जालारी थियो, जसले चाहिँ पढे लेखेको थिएन, धेरै उनीहरूले पढ्न सकेका थिएन। आज सिमोन पत्रुस जो मछुवा, जसले माछा मार्ने काम गर्थे, जो पढे लेखेका व्यक्ति थिएन र त उसलाई हाम्रो परमेश्वरले चलाउनु भयो र अन्तमा धर्मशास्त्र बाइबल उसैद्वारा लेखाउनु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। आमेन। हामी केही नजानेको, हैन, हामी राम्रोसँग पढ्न लेख्न आउँदैन भनेर हामी निराशा हुनुपर्ने जरुरी छैन, किनभने सिमोन पत्रुस जस्तो व्यक्ति जसले पढे लेखेको थिएन, जसले चाहिँ हामी जब बाइबल विद्वानहरूको भनाइअनुसार चाहिँ सिमोन पत्रुसले आफैले लेख्न सकेन भनेर भनेको कुराहरू छ। अनि उसद्वारा चाहिँ अरू व्यक्तिले चाहिँ पत्रुसको पुस्तकहरू लेखिएको कुराहरू, हैन, त्यो कुराहरू हामी थाहा गर्न सक्छौँ। साँच्चै नै धर्मशास्त्र बाइबल आज हामी हेर्छौँ भने सिमोन पत्रुस जसले चाहिँ माछा मार्ने काम गर्थ्यो, तर पनि परमेश्वरले उसँग कुनै क्वालिफिकेसन नभए तापनि आज हाम्रो परमप्रभुले तपाईँको रूपलाई होइन, तपाईँको क्वालिफिकेसनलाई होइन, तपाईँको धनलाई होइन, तपाईँको मनलाई, तपाईँको हृदयलाई, हाम्रो जीवनलाई चाहिँ उहाँले हेर्नुहुन्छ अनि उहाँले चलाउन सक्नुहुन्छ। आमेन। अनि यसो भन्दै गर्दा न पढे लेखेकालाई उहाँले चलाउनु हुन्न भन्नु खोजेको चाहिँ होइन प्रिय। उहाँले पढे लेखेकालाई भन्दा पनि बेसी चाहिँ, नपढे लेखेकालाई भन्दा पनि बेसी चाहिँ उहाँले पढे लेखेकालाई झन् धेरै बढ्ता गरेर उहाँले चलाउनुहुन्छ। किनभने सिमोन पत्रुसलाई उहाँले चलाएर 3-4वटा धर्मशास्त्रको पुस्तकहरू लेखाउनु भयो भने पावल प्रेरितलाई चलाएर धर्मशास्त्रको पुस्तकहरू 13-14वटा पुस्तक चाहिँ उसले चलाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। परमेश्वरले आफ्नै शत्रुलाई पनि चलाउन सक्नुहुन्छ, किनभने पावल प्रेरित प्रभु येशू ख्रीष्टको चेलाहरूलाई जसले विश्वास गर्दथे उसलाई चाहिँ कुट्ने पिट्ने र जेलखानामा हाल्ने उसँग पुर्जी थियो। तर पनि परमप्रभुले दमस्कसको बाटोमा चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ उसको जम्का भेट भएको कारणले गर्दा उसले चाहिँ प्रभुलाई पाएको र आज पावल प्रेरित बन्न पुगेको कुराहरू हामी थाहा गर्न सक्छौँ। उहाँले न पढे लेखेका भन्नुहुन्छ, न रूप रङलाई हेर्नुहुन्छ, न तपाईँले जस्तै किसिमको पाप गरे तापनि यदि पश्चाताप गरेर तपाईँ फर्किनुहुन्छ भने 2 इतिहास 7:14 भन्दछ, मेरो नाउँ दिएको मेरो प्रजाले मपट्टि फर्किएर दुष्ट चालहरू चाहिँ त्यागेर पश्चाताप गरेर चाहिँ फर्किन्छन् भने म त्यसको प्रार्थना चाहिँ स्वर्गबाट म सुन्नेछु र त्यसलाई म स्वास्थ्य पार्नेछु भनेर भन्नुभएको छ। साँच्चै नै यदि हामी पश्चातापी हृदय लिएर चाहिँ हामी फर्किन्छौँ भने नि, जस्तो सुकै पाप भए तापनि, हामी पढे लेखेका नभए तापनि, हामी पढे लेखेका भए तापनि, यदि हाम्रो हृदय र चरित्र परमप्रभुसँग सम्बन्ध घनिष्ठता छ भने नि उहाँले हामीलाई अद्भुत रीतिले तपाईँ र मलाई चलाउनुहुन्छ। आमेन। नामान कुष्ठरोगी जो 2 राजा 5 अध्यायको 1बाट हामी त्यो कुराहरू हामी पढ्छौँ भने हामी पाउँछौँ धर्मशास्त्र पुरानो नियममा। साँच्चै नै परमेश्वरले नामान कुष्ठरोगीलाई चङ्गाई दिनुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यो चङ्गाई चाहिँ कसरी पायो भन्दा नि, इजरायलबाट कैद गरेर लगेको सानो इजरायली ठिटी जसले चाहिँ नामान सेनापतिको श्रीमतीको स्याहार सुस्याहार गर्ने, चाकरी गर्ने एकजना केटीको कारणले गर्दा चाहिँ नामान कुष्ठरोगी चाहिँ निको भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। नामान जस्तो सुकै ठुलो मान्छे भए पनि हामीले गर्ने काम सुसमाचारको काम गर्नुपर्छ। त्यो सानो जवान ठिटीलाई साँच्चै नै परमप्रभुले त्यहाँनिर चलाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि हामीले अहिले यो समयमा हामी परदेशमा छौँ अनि हामी अरूको काम गर्ने, हामी दास होइन, लेबरको काम गर्छौँ अनि हामी कतिचोटि हाम्रो मालिकको अधीनमा रहेर हामी काम गरिरहेका छौँ। साँच्चै नै त्यो एउटा ठिटी चाहिँ आफ्नो मालकिनको चाकरी गर्थे अनि मालकिनको सबै कुराहरू उसले चाहिँ के भन्छ एउटा गर्नुपर्ने कुराहरू सबै गर्थ्यो। एउटा चाकरी भनेपछि उसले कपडा धुन्थ्यो होला होइन, उसले घर पोछा लाउँथ्यो होला, उसको त्यो रानीको के हो नामानको श्रीमतीको कोठाहरू घरहरूलाई चाहिँ उसले सरसफाइ गर्थ्यो होला। अनि त्यो गर्दै गर्दा पनि त्यो नामानको घरमा उसको श्रीमतीको त्यो नोकर्नीले चाहिँ परमेश्वरको विषयमा चाहिँ इजरायलको परमेश्वर चाहिँ को हो भन्ने कुरा चाहिँ नामान सेनापतिलाई उसले चिनाएको छ। आज तपाईँ र म, तपाईँ र मेरो जीवनबाट जसरी त्यो ठिटीको जीवनबाट नामान कुष्ठरोगी चाहिँ निको भएको कुराहरू हामी थाहा गर्न सक्छौँ, तपाईँ र मेरो जीवनबाट पनि त्यो सानो ठिटीको जस्तै जीवन, जसरी नामान कुष्ठरोगी निको भए त्यसरी नै हाम्रो जीवनबाट चाहिँ धेरै मानिसहरूले हाम्रो परमेश्वर को हो भन्ने कुरा मात्रै नभएर हाम्रो परमेश्वरद्वारा चङ्गाई पाउँछ भन्ने कुरा, आशिष पाउँछ भन्ने कुरा, प्रशस्तताको जीवन, अनन्त जीवन, शान्तिको जीवन पाउँछ भन्ने कुरा तपाईँ र मेरो जीवनबाट देखिनु पर्दछ, हुनु पर्दछ। जसरी त्यो सानो ठिटीले गरे नामान सेनापतिलाई इजरायलको परमेश्वर चाहिँ को हो भन्ने कुरा चिनाए, त्यसरी नै हाम्रो परमेश्वर को हो भन्ने कुरा संसारको मानिसलाई चिनाउनु सक्नु पर्दछ। आमेन। त्यसैको निम्ति आज हामीलाई चलाउनु भएको हो। अनि कतिचोटि हामीभित्र घमण्ड हुन्छ, चर्चकै मानिसहरूभित्र पनि घमण्ड हुने, रिसाउने, अरूको कुरा काट्ने, होइन, लोभ गर्ने, रुपियाँ पैसा भन्ने बित्तिकै होइन मोह गरिहाल्ने, अरूलाई भन्नु पायो भने प्याच्च भन्ने, यस्तो मानिसहरू मण्डलीभित्र छ भने पनि उनीहरूले ऊ सधैँ चर्च आउँछन्, हप्तै पछि चर्च आउँछन्, तर पनि उसको बानी बेहोरा भने पुरानै स्वभाव छ। हरेक उपवास सङ्गतिमा ऊ एटेन्ड हुन्छ, तर बानी बेहोरा भने पुरानै चालचलनमै छ। ऊ हरेक प्रार्थना सङ्गतिमा उपस्थिति हुन्छ, तर पनि उसको बोल्ने शैली, गर्ने शैली, हेर्ने शैली, अरूलाई नराम्रो भन्ने शैली, उसँग त्यो घमण्डको जीवन कहिले गएको छैन, अनि उसँग त्यो रिसको आत्मा कहिले निस्केर गएको छैन, नम्रताको आत्मा छैन, पवित्रताको जीवन छैन, चरित्रताको जीवन जिउन सकेको छैन भने नि प्रिय हो। एकजना पास्टरले भन्नुहुन्थ्यो, आत्माले उद्धार पाएका तर प्राणले उद्धार नपाएका व्यक्तिहरू यस्तै हुन्छ भनेर। साँच्चै नै यदि हामीसँग घमण्ड छ, रिस राग छ, यस्तो खालको लक्षण देखा पर्छ भने नि यस्तो मानिसहरूलाई परमेश्वरले चलाउनुहुन्न, बोलाउनुहुन्न, युज पनि गर्नुहुन्न। हामीलाई लाग्छ परमेश्वरले चलाउनुहुन्छ भनेर, तर गलत हो। पूर्ण रीतिले शरीरमा हामी मर्दैन भने नि उहाँले हामीलाई चलाउन सक्नुहुन्न। आमेन। किनभने उहाँले चलाउनका निम्ति पूर्ण रीतिले शरीरमा चाहिँ मरेको हुनुपर्छ। शरीरको अभिलाषा, आँखाको सेकी, जीवनको सेकी चाहिँ मरेको हुनुपर्छ, अनि मात्रै तपाईँ र मलाई चाहिँ उहाँले चलाउनुहुन्छ। आमेन। परमेश्वरले कस्तो प्रकारको मानिसलाई छान्नुहुन्छ र बोलाउनुहुन्छ? परमेश्वरले आफ्ना सेवकहरूलाई रूपमा होइन, शिक्षामा होइन, धनमा होइन, बुद्धिमा होइन, सामाजिक स्थितिमा पनि होइन, तर उहाँले बरु तिनीहरूको चरित्रको आधारमा चाहिँ उहाँले चलाउनुहुन्छ। आमेन। परमेश्वरले प्रयोग गर्नुहुन्छ साधारण मानिसलाई, अपूर्ण मानिसहरू जो उहाँद्वारा प्रयोग हुन इच्छुक र उपलब्ध छन्, उहाँले ती व्यक्तिहरूलाई छान्नुहुन्छ। उहाँले जसले उहाँको शक्ति र अनुग्रहको आवश्यकतालाई बुझ्दछ र जो आफ्नो शक्तिको सट्टा उहाँमा भर पर्दछ। परमेश्वरले असम्भव कुरा नम्र र उहाँको कामको लागि जोसिला व्यक्तिहरूलाई प्रयोग गर्न सक्नुहुन्छ र यो कुरादेखि उहाँ खुसी र प्रसन्न पनि हुनुहुन्छ। आमेन। परमेश्वरले प्रयोग गर्नेहरूमा खोज्नुहुने विशेषताहरूको बारेमा थप विस्तृत रूपमा के भन्न चाहन्छु भने, पहिलो नम्बरमा इच्छुकता र उपलब्धता हुनुपर्छ। परमेश्वरले उहाँको बोलावट हुन्छ भन्ने र प्रयोग हुन तयार हुनेहरूलाई उहाँले प्रयोग गर्नु र चलाउनुहुन्छ। अनि दोस्रोमा नम्र र निर्भरता, परमेश्वरमा भर पर्ने, परमेश्वरमा विश्वास गर्ने अनि नम्र व्यक्तिलाई परमेश्वरले योग्य व्यक्तिलाई छान्नुहुन्छ, तर चुनिएकालाई योग्य बनाउनुहुन्छ। आमेन। आत्मनिर्भरता भन्दा उहाँमा भर पर्ने व्यक्तिलाई उहाँले चलाउनुहुन्छ। साँच्चै नै अब्राहमको जीवनलाई हेर्छौँ भने हामी परमेश्वरमाथि भरोसा गर्ने एक व्यक्ति भनेर हामी जान्दछौँ अब्राहमलाई। अनि अर्को कुरा, मोशा जो चाहिँ नम्र व्यक्ति, संसारका सबैभन्दा नम्र व्यक्ति भनेर गन्ती 12:3 लेखिएको छ। किनभने यस्तो व्यक्तिहरूलाई उहाँले चलाउनुहुन्छ जो उहाँमाथि भर पर्ने। अब्राहमलाई चलाउनु भयो भने संसारका सबभन्दा नम्र व्यक्ति मोशालाई पनि उहाँले चलाउनु भयो। परमेश्वरको कामको लागि जोस भएको व्यक्तिलाई उहाँले छान्नुहुन्छ र चलाउनुहुन्छ। परमेश्वरको उद्देश्यमा सेवा गर्ने र भाग लिने साँचो इच्छा राख्ने व्यक्तिलाई उहाँले महत्त्वपूर्ण दिनुहुन्छ। साँच्चै नै पत्रुस पानीमाथि हिँड्ने व्यक्ति हैन, यस्तो जोस थियो उसँग, पत्रुससँग। परमेश्वरले पत्रुसलाई एउटा कुरा भन्दा उसले अर्को कुरा भनिहाल्थ्यो। एकदमै छट्टु मान्छे थियो हैन, जोसिलो मान्छे थियो। एक समयमा त्यो के भन्छ पानीमाथि के प्रभु येशू हिँड्दै गर्दा उनीहरू डुङ्गाबाट, प्रभु म पनि पानीमाथि हिँड्न चाहन्छु, हेर्नु त कति छिटो, अरू चेलाहरूले किन भन्नु सकेन, तर पत्रुसले छिटो भनेको कुराहरू चाहिँ एकदम जोसिलो थियो पत्रुस। अनि आऊ पत्रुस भने, अनि ऊ पानीमाथि हिँड्न सकेको कुराहरू हामी देख्न सक्छौँ। आज पत्रुस जोसिलो थियो, विश्वास योग्य पनि थियो, सरी, र परमेश्वरले पत्रुसलाई चलाउनु भयो। शुद्ध हृदय र सफा मन भएका व्यक्तिलाई उहाँले चलाउनुहुन्छ। परमेश्वरले चरित्र र पवित्रता र धार्मिकताको प्रतिबद्धता खोज्नुहुन्छ। यस्ता व्यक्तिहरूलाई विशेष गरी उहाँले चलाउनुहुन्छ। हाम्रो चरित्रता राम्रो हुनु पर्यो, हाम्रो जीवन, हाम्रो पवित्रता पनि उहाँले के भन्छ, अरू मानिसहरूले देख्नुपर्छ। परमेश्वरको अगाडि पवित्रता हुनु पर्यो र धार्मिकता पनि हुनुपर्छ। यस्तो व्यक्तिलाई उहाँले चलाउनुहुन्छ। कमजोरी व्यक्तिलाई आवश्यकता अनुसार चलाउनुहुन्छ। परमेश्वरमा आफ्नो निर्भरता स्वीकार गर्नेहरूलाई उहाँले प्रयोग गर्ने सम्भावना बढी हुन्छ। आमेन। दाउद राजालाई पनि आवश्यकता अनुसारले परमेश्वरले चलाउनु भयो। त्यस्तै गरी एस्तर रानीलाई पनि आवश्यकता अनुसार परमेश्वरले चलाउनु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। एस्तरको पुस्तक हामी 7 अध्यायमा पढ्छौँ भने एस्तर रानीले हामानको षड्यन्त्रलाई आफ्नो जाति नाश पार्दैछ, इजरायलीलाई नाश गर्दैछ भन्ने कुरा एस्तर रानीले चाल पाएको कुराहरू छ। अनि त्यो कुरा चाहिँ त्यो षड्यन्त्रकारीलाई फसाउनका निम्ति उसले चाहिँ उपवास सहित जब राजा कहाँ त्यो कुराहरू पठाउँदछ अनि त्यो हामानको षड्यन्त्रलाई चाहिँ विफल पारेर उसले आफ्नो इजरायली जाति, आफ्नो इजरायली दाजुभाइ, आफ्नो इजरायली दिदीबहिनीहरूलाई एस्तर रानीले सुरक्षा दिएको कुराहरू, बचाइएको कुराहरू हामी थाहा गर्न सक्छौँ। आमेन। आज तपाईँ र म एस्तर रानी जस्तै हुन जरुरी छ प्रिय। हाम्रो जातिलाई बचाउन, तपाईँको जाति कुन हो? तपाईँको आफ्नो जातिलाई बचाउन, मेरो जाति हो, मेरो जातिलाई मैले बचाउनु पर्छ। हामी नेपाली भाषी जातिलाई हामीलाई बचाउनु पर्छ। जसरी एस्तर रानीले आफ्नो जातिलाई उसले बचाएको छ, मृत्युको मुखबाट बचाएको छ, अनि त्यस्तो एस्तर रानीले जुन कुराहरू गरेको छ त्यस्तै आज तपाईँ र मैले पनि हाम्रो नेपाली भाषी, हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हामीले पापको दलदलबाट निकाल्नु जरुरी छ। त्यो सर्वनाशको खाडलबाट बचाउन जरुरी छ। अन्धकारको शक्तिबाट हामीले उनीहरूलाई सुरक्षा दिनु छ। नर्ककुण्डबाट तपाईँ र मैले बचाउनु जरुरी छ। आमेन। किनभने परमप्रभुले तपाईँ र मलाई यही काम दिनुभएको हो। हालेलुया। असम्भव व्यक्तिलाई उहाँ छनौट गर्न सक्नुहुन्छ र चलाउनु पनि हुन्छ। परमेश्वरले प्राय ती व्यक्तिहरूलाई छान्नुहुन्छ जसलाई संसारले महान कुराको लागि विचार नगरेका व्यक्तिलाई चलाउनुहुन्छ। त्यो व्यक्तिद्वारा उहाँले आफ्नो शक्ति र महिमा प्रदर्शन गर्नुहुन्छ। आमेन। हामी के थाहा गर्न सक्छौँ भने जखैयासको जीवनलाई जब हामी हेर्छौँ भने उस चाहिँ परमेश्वरलाई हेर्नको निम्ति रुखमाथि चढेको छ अनि परमेश्वरले चाहिँ त्यो जखैयासलाई चाहिँ तल आउर्लेर आऊ भनेको छ। अनि उसले चाहिँ त्यहीँ बसिराखेर ऊ चाहिँ तल झरेको छ। अनि प्रभु येशूले भन्छ, तिम्रो घरमा आज मलाई खानु छ र बस्नु छ भन्दै गर्दा त्यहाँका शास्त्री र फरिसीहरूले चाहिँ कुरा काटेको कुराहरू हामी थाहा गर्न सक्छौँ। पापीको घरमा पनि प्रभु जाने, त्यस्तो तुच्छको घरमा पनि प्रभु जाने, त्यस्तो नराम्रो व्यक्तिको घरमा प्रभुले प्रवेश गर्ने, ओहो हो हो, यो त हुँदैन, यो त हुँदैन भनेर चाहिँ त्यहाँ मानिसहरूले कुरा काटेको कुराहरू थाहा गर्न सक्छौँ। तर जखैयास चाहिँ पूर्ण रीतिले परिवर्तन भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। कतिचोटि परमेश्वरले हामीलाई बोलाइराखेको हुन्छ, कतिचोटि परमेश्वरले हामीलाई आवाज दिइरहेको हुन्छ, तर हामी जखैयासले जस्तो गरी हामी सुन्न सक्दैनौँ। थाहा छ, आज जखैयास रुखबाट झरेर तल ओर्लेर ऊ परमेश्वरको सामु गएको कुराहरूलाई हामी थाहा गर्न सक्छौँ। आज हामीभित्र भएको घमण्ड, हामीभित्र भएको त्यो ज्यालसी, हामीभित्र भएको त्यो इख, आज हामीले त्यो कुराहरूलाई छोडेर हामी जब झुक्दैनौँ भने नि प्रिय हो, हामीलाई उहाँले चलाउनुहुन्न प्रिय हो। हामी झुक्न जरुरी छ। फल फलेको हाँगा जहिले पनि झुक्छ भनेर हामीले कतिजनाको मुखबाट यो कुराहरू सुन्छौँ। यदि हामीभित्र फल छ भने नै प्रिय हो, पवित्र आत्माको फल छ भने नै गलाती 5:22 नम्रता, धैर्यता, शान्ति, आनन्द छ भने नि तपाईँ र म झुक्दा केही पनि हुँदैन। तपाईँ झुकेर कहिले पनि सानो बन्नुहुन्न, तपाईँ नझुक्दा कहिले पनि ठुलो बन्नुहुन्न। प्रभु येशूले भन्नुहुन्छ, स्वर्गको राज्यमा त्यही व्यक्ति ठुलो हो जो चाहिँ यो संसारमा हुँदा उसले नोकरको काम गर्दछ, सेवा गर्दछ। त्यो व्यक्ति नै स्वर्गमा महान व्यक्ति बन्दछ, उच्च हुनेछ भनेर भनेको छ। जो यहाँ उच्च छ माथि चाहिँ होचिनेछ, जो यहाँ होचिएको छ ऊ चाहिँ माथि चाहिँ स्वर्गमा चाहिँ उच्च हुनेछ भनेर भनिएको छ। अनि प्रिय हो, विशेष गरी पैसाको प्रेमबाट स्वतन्त्रता भएका व्यक्तिलाई उहाँले चलाउनुहुन्छ। हामी रुपियाँ पैसाको कारणले गर्दा पनि हामी धेरै फस्छौँ प्रिय हो। विशेष गरी डिकन मण्डलीको रुपियाँ पैसाहरू राख्नेहरू एकदमै होसियारी हुन जरुरी छ। अनि मण्डलीको रुपियाँ पैसा राम्रो व्यवस्थापन नगर्दै गर्दा आफू त फस्छन् नै, मण्डली पनि आशिषको ठाउँमा श्राप पर्न जान्छ। यदि हामीले सही तरिकाले मण्डलीको रुपियाँ पैसालाई चलाउन सकेन भने, रुपियाँ पैसाको मोह जब हामी गर्छौँ नि, यदि हामी परमेश्वरको कामलाई भन्दा आफ्नो कामलाई बढ्ता हामी ध्यान दिन्छौँ भने, हो हामी परदेशमा छौँ, हामीले काम गर्नुपर्छ प्रिय हो। हामी परदेशमा छौँ, हामीले बाँच्नुपर्छ प्रिय हो। हामी परदेशमा छौँ, हामीले हाम्रो काम हामीले गर्नुपर्छ। तर त्यसको साथसाथै नै परमेश्वरलाई पनि हामीले त्योभन्दा पनि बढ्ता गरेर प्राथमिकता दिनु जरुरी छ। किनभने परमेश्वरले तपाईँ र मलाई बचाउनु भएको छ, स्वतन्त्र पार्नु भएको छ, पापबाट हामीलाई स्वतन्त्रता, डरबाट स्वतन्त्रता, यस संसारको सबै कुराबाट स्वतन्त्रता, पापबाट मुक्ति, स्वर्गीय जीवन उहाँले दिनुभएको छ भने आज हामी उहाँलाई प्राथमिकता किन नदिने? आमेन। हामी उहाँलाई प्राथमिकता दिनुपर्छ। अनि सबै खराबीको जड चाहिँ रुपियाँ पैसा भनेर 1 तिमोथी 6:10 हामीलाई सिकाउँदछ। Money is good servant but bad master भनेर इङ्ग्लिसमा एउटा कहावत छ। अनि पैसाले हामीलाई चलाउने, हामीले चाहिँ पैसालाई चलायो भने चाहिँ ठिक छ, तर हामीलाई पैसाले चलायो भने चाहिँ गयो। जबसम्म तपाईँ हामीले पैसालाई सदुपयोग गर्न चलाउन जान्छ भने चाहिँ आशिष आउँछ प्रिय हो। तर पैसाले हामीलाई चलाउन थाल्यो भने आशिषको ठाउँमा चाहिँ श्राप आउँदछ। दृढता, दरिलो भएर बस्ने, मजबुती, दृढ भएर बस्न सक्ने, बलियो गरी पक्रिने व्यक्तिलाई उहाँले चलाउनुहुन्छ। चुनौतीको सामना गर्दा पनि हार नमान्नेलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। चुनौतीसँग लड्ने व्यक्तिलाई परमप्रभुले युज गर्नुहुन्छ। थाहा छ, अयुबको जीवन हामी सबैलाई थाहा छ। अयुबको सबै कुरा लुटिँदा, भेडा बाख्रा ऊँट, आफ्नो छोरा छोरी, विभिन्न आफ्नो धन सम्पत्ति सबै लुटिएको छ। यहाँसम्म कि आफ्नो साथीहरूले पनि उसलाई इन्कार गरेको, आफ्नो साथीहरूले पनि उसलाई नराम्रो भनेको, आफ्नै श्रीमतीले पनि अब तिमी तिम्रो परमेश्वरलाई सराप अनि तिमी पनि मर भनेर आफ्नो श्रीमतीले भनेको कुराहरू छ। त्यस्तो हुँदा पनि अयुब स्थिर रहेको, परमेश्वरको त्यो आशालाई एकदमै बलियो गरी पक्रिराखेको कुराहरू हामी थाहा गर्न सक्छौँ। र अन्तमा चाहिँ अयुबले प्रशस्तताको जीवन जिएको कुराहरू, पहिलाको भन्दा दोब्बर आशिष पाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यस्तो व्यक्तिलाई परमेश्वरले चलाउनुहुन्छ। साँच्चै नै आज तपाईँ र म हाम्रो जीवनमा कहिलेकाहीँ घटी कमीहरू आउँछ, हाम्रो जीवनमा कहिलेकाहीँ समस्याहरू आउन सक्छ, चुनौतीहरू आउन सक्छ। तर चुनौती आयो भन्दैमा हामी भाग्नु हुँदैन। धैर्य जब गरी बस्छौँ नि, परमेश्वरले पहिलाको अवस्थाभन्दा पनि उत्तम अवस्था पछिल्लो समयमा उहाँले दिनुहुन्छ। आमेन। परमेश्वरले आफ्ना सेवकहरूलाई साँच्चै नै रूपमा होइन, शिक्षामा होइन, तर उहाँले उहाँको चरित्रको आधारमा चाहिँ उहाँले बोलाउनुहुन्छ। बरु तिनीहरूको चरित्रको आधारमा उहाँले हामीलाई चुन्नुहुन्छ भनेर भन्दछ। मोसाको जीवनलाई हामी जब हेर्छौँ भने नि, बाइबलमा यति इन्ट्रेस्टिङ घटनाहरू छ। अनि मोसाको जीवनलाई हेर्ने हो भने नि, थाहा छ प्रिय, मोसा बोल्नै नजान्ने व्यक्ति होइन, बोल्नै नजान्ने भन्न मिल्दैन। मोसा एउटा फारोको घरमा चाहिँ राजघरानाबाट चाहिँ, रोयल फ्यामिलीबाट चाहिँ उसले शिक्षा हासिल गरेको कुराहरू छ। उसले रोयल फ्यामिलीबाट चाहिँ त्यहाँको अनुशासन के हुन्छ होइन, त्यहाँबाट के भन्छ त्यो सबै कुरा सिकेको कुराहरू के राजाको घरबाट चाहिँ उसले सबै कुरा जानेको कुराहरू हामीले थाहा गर्न सक्छौँ। तर दुःख लाग्दो कुरा, जब आफ्नो सोच, आफ्नो विचारले मोसाले इजरायललाई लिड गर्न खोज्यौँ, तर असफल भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। हामी कतिचोटि मण्डलीलाई आफ्नो बुद्धि र विवेकले चलाउन खोज्छौँ प्रिय। कतिन्जेल तपाईँको बुद्धिले चलाउनुहुन्छ मण्डली, कतिन्जेल तपाईँको क्षमताले चलाउनुहुन्छ, कति दिन तपाईँको रुपियाँ पैसाले मण्डली चलाउनुहुन्छ? त्यसरी चल्दैन प्रिय। परमेश्वरको आत्माबाट, पवित्र आत्माको शक्तिद्वारा मण्डली चलेन भने नि त्यो मण्डली हराउँछ प्रिय। आज मोसाले कोसिस गरेको छ इजरायललाई चाहिँ म लिड गर्छु भनेर। उसँग त्यो राजघरानाको शिक्षा थियो, राजघरानाको नैतिकता थियो, राजघरानाको पावर थियो उसँग, राजघरानाको पाउनुपर्ने सबै कुराहरू उसले फेसिलिटीहरू पाएको थियो। अनि त्यतिखेर चाहिँ उसले इजरायललाई लिड गर्छु, इजरायललाई म गाइड गर्छु, इजरायललाई म लिडर बन्छु भनेर उसले ट्राई गरेको कुराहरू हामी त्यहाँ देख्न सक्छौँ। एक समयमा इजरायलीलाई चाहिँ फारोको सेनाले चाहिँ के भन्छ दुःख दिँदै गर्दा चाहिँ मोसाले उसलाई मारेको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यस पश्चात फेरि इजरायलीहरू दुवैजना झगडा गरेको कुराहरू अनि मोसाले गएर मिलाउँदै गर्दा दाजुभाइ दाजुभाइ यसरी जुत्नु हुँदैन, यसरी झगडा गर्नु हुँदैन भन्दै गर्दा त्यो इजरायलीहरूले चाहिँ मोसालाई भन्छ, तिमी को हाम्रो बिचमा नेता बन्ने, तिमी को हाम्रो बिचमा अगुवा बन्ने भनेर चाहिँ त्यो फारोको सेनालाई मारे जस्तो हामीलाई सोध्छौ भन्दै गर्दा मोसा चाहिँ डराएको छ। ला अब यो कुरा चाहिँ फारो राजा कहाँ पुग्छ, अब फारो राजाले मलाई सजाय दिन्छ, कुट्छ, पिट्छ र मार्छ पनि भनेर चाहिँ त्यो कुराहरूबाट चाहिँ ऊ भागेको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यहाँबाट डराएर ऊ मिद्यान देशमा पुगेको छ। अनि त्यहाँनिर चाहिँ 40 वर्ष ऊ चाहिँ त्यो मिद्यान देशमा आफ्नो ससुराको घरमा बसेर उसले भेडाहरू चराएको कुराहरू, भेडा गोठालो गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि केही समय पश्चात अनि फेरि परमेश्वरले चाहिँ मोसालाई भन्छ, मोसा अब उठ, आइज, मेरो इजरायलीहरू, इजरायल जातिलाई चाहिँ तैँले लिड गर्नुपर्छ भन्दै गर्दा मोसाले भन्छ, प्रभु म त बोल्न सक्दिनँ त, म त भकभकै छु, मलाई त बोल्न पनि आउँदैन, म के गर्नु, म कसरी लिड गर्नु, म लिड गर्न सक्दिनँ भनेर मोसाले भनेको छ। अनि परमप्रभुले बोल्नै नजान्ने मोसालाई फारोको हातबाट सारा इजरायली मोसाद्वारा छुटकारा पाएको कुराहरू, लिड गरेको कुराहरू, 6 लाखभन्दा बढ्ता इजरायलीहरूलाई चाहिँ मोसाले लिड गरेको कुराहरू छ। प्रिय, हामीलाई लाग्छ हाम्रो बुद्धि र विवेकले हाम्रो मण्डली चलाउन सक्छौँ, हाम्रो बुद्धि र विवेकले हामी मानिसहरूलाई गाइड गर्न सक्छौँ, मानिसहरूलाई हामी के भन्छ शिक्षा दिन सक्छौँ, मण्डली चलाउन सक्छौँ भन्ने सोच यदि विवेक छ भने नि कति हदसम्म त राम्रै हो, तर हाम्रो बुद्धि र विवेकले नि सधैँ निरन्तरता, अनन्तता चल्दैन प्रिय। परमेश्वरको जबसम्म आत्माको अभिषेक हुँदैन तबसम्म मण्डली कहीँ पनि पुग्दैन प्रिय। मण्डली आत्माबाट चल्नु पर्दछ। मोसाले ट्राई गरेको थियो आफ्नै सेल्फ, आफ्नै तरिकाले लिड गर्नको निम्ति, तर सकेन। तर परमेश्वरले मोसाले बोल्नै नजान्ने अवस्थामा, म सक्दिनँ, म लाचार छु परमेश्वर भन्दै गर्दा त्यो अवस्थामा चाहिँ हाम्रो परमेश्वरले मोसालाई चलाएर सारा इजरायली फारोको हातबाट बचाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। आज प्रिय परमेश्वरले नि हामीलाई लाग्छ म जखयसभन्दा पनि खत्तम छु, म दाउद राजाभन्दा पनि खत्तमै व्यभिचारी छु, हैन, म के भन्छ कुष्ठरोगी नामानभन्दा पनि म एकदमै नराम्रो व्यक्ति छु, म पत्रुसभन्दा पनि के भन्छ गइ गुज्रेका मान्छे, पढ्न लेख्न आउँदैन मलाई यदि भन्नुहुन्छ भने नि तपाईँलाई परमेश्वरले यही अवस्थामा नै उहाँले चलाउनुहुन्छ। हाम्रो कमजोरीमा नै उहाँ चलाउनुहुन्छ। यहाँनिर के लेखेको छ भने वचनमा 1 कोरिन्थी 1:27 तर बुद्धिमानहरूलाई शर्ममा पार्न परमेश्वरले संसारका मूर्ख कुराहरूलाई छान्नुभयो र शक्तिशालीलाई शर्ममा पार्नलाई परमेश्वरले संसारका निर्बल कुराहरूलाई छान्नुभयो भनेर भन्दछ। आमेन। परमेश्वरले संसारका नीच र तुच्छ ठहरिएका कुराहरूलाई चुन्नुभयो, यहाँसम्म कि नगण्य कुरालाई पनि चुन्नुभयो, यस हेतुले कि जुन कुरा छन् ती व्यर्थ ठहरिउन्। यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस् भनेर। परमेश्वरको अगाडि नै संसारको जतिसुकै बुद्धिमान भए तापनि परमेश्वरको अगाडि चाहिँ मूर्ख हो। हाम्रो धर्मशास्त्र बाइबलले यही कुराहरू सिकाउँछ। तर बुद्धिमानलाई मूर्खमा पार्नलाई नि बुद्धि नभएकाहरूलाई, समझ नभएका व्यक्तिहरूलाई चाहिँ उहाँले चलाउनु भयो भन्ने कुराहरू हामीले आजको वचनबाट हामी सिक्न सक्छौँ। तपाईँलाई थाहा छ, मरियम जो यीशुकी आमा, गर्भवती पवित्र आत्माद्वारा भएको, जसलाई त्यो समयमा इजरायलीहरूले विवाह अगाडि जो गर्भवती हुन्छ, जो प्रेग्नेन्ट हुन्छ, त्यो आइमीलाई, त्यो केटी मान्छेलाई चाहिँ ढुङ्गाले हानेर मार्ने चलन थियो। त्यो अवस्थामा पनि परमेश्वरले मरियमलाई चलाउनु भयो, एउटा गर्भवती बनाउनु भयो। अनि परमेश्वरले त्यो एउटा ठिटीलाई चलाउनु भयो, परमेश्वरको कामको लागि युज गर्नुभयो, परमेश्वरको काम सेवाकाईको लागि मरियमलाई चलाउनु भएको छ। यो कुराहरू हामी यहाँ थाहा गर्न सक्छौँ। आज प्रिय हो, परमेश्वरले यस्तो मानिसलाई प्रयोग गर्नुहुन्छ। यदि हामी उहाँसँग विनम्र छौँ भने उहाँले हामीलाई पनि प्रयोग गर्नुहुन्छ। हेर्दा असम्भव जस्तो देखिए तापनि तर पनि उहाँको लागि सबै कुरा सम्भव छ। परमेश्वरले ज्ञानीहरूलाई लाजमा पार्न संसारका मूर्खहरूलाई छान्नुभयो। परमेश्वरले बलियाहरूलाई लाजमा पार्न संसारमा कमजोर कुरालाई छान्नुभयो। भएका कुराहरूलाई शून्य बनाउन, ताकि कुनै पनि मानिसले परमेश्वरको उपस्थितिमा घमण्ड गर्न नपरोस् भनेर यो कुरा गर्नुभयो। परमेश्वरले असम्भव कुराहरू प्रयोग गर्नमा एकदमै खुसी हुनुहुन्छ। ती मानिसहरू चलाउनुहुन्छ जसले आफ्नो लागि श्रेय लिने वा भव्यता खोज्ने बारेमा कहिले पनि सोच्दैनन्। त्यो व्यक्तिहरूलाई परमेश्वरले चलाउनुहुन्छ। उहाँले हेरोदलाई होइन, ज्योतिषीहरूलाई प्रयोग गर्नुभयो। उहाँले फरिसीहरूलाई होइन, माछा मार्ने अनपढ गवाराहरूलाई प्रयोग गर्नुभयो। उहाँले नयाँ नियमका पत्रहरू लेख्न एक हत्यारा, उहाँले नयाँ नियमको पत्रहरू लेख्न एक हत्यारा पाल बनाउने पावललाई प्रयोग गर्नुभयो। एक मेगा चर्च पास्टरलाई मात्र होइन, तपाईँ र हामीलाई पनि उहाँले चलाउन सक्नुहुन्छ। यदि हामी दाउद राजा जस्तै विनम्र भएर पश्चातापी हृदय लिएर उहाँको चरणमा आउँछौँ भने, जखया जस्तै उहाँको आवाजलाई सुन्ने कोसिस गरेर पूर्ण रीतिले हामी पश्चाताप गरेर अगाडि बढ्छौँ भने, हामी अयुब जस्तै हरेक चुनौतीसँग सामना गर्नलाई हामी रेडी छौँ भने, हामी यस्तो रानी झैँ हामी निडर भएर हामी अगाडि बढ्छौँ भने उहाँले हाम्रो जस्तो सुकै सिन्दुरे रङको पाप भए तापनि उहाँले हामीलाई हिउँभन्दा सेतो पारेर क्षमा दिएर नामान सेनापति जस्तै आज्ञाकारी हामी हुन्छौँ भने हाम्रो शरीरमा लागेका रोगहरू र आत्मामा लागेका चोटहरू निको पार्नुहुन्छ प्रिय। आमेन। नामानले पाएको चङ्गाईको साथसाथै सबै प्रकारको आशिषको साथमा दाउद राजालाई जस्तै गरी उहाँले हामीलाई चलाउनुहुनेछ। आमेन। परमेश्वरले साँच्चै नै प्रिय हो, हामी यदि साँच्चै नै विनम्र भएर हामी अगाडि बढ्छौँ भने नि परमेश्वरले तपाईँ र अनि मलाई चलाउनुहुन्छ। साँच्चै नै कतिचोटि नि प्रिय हो, हामी कतिजनासँग हामीले के गर्छौँ भने सोध्ने चलन छ। जब हामीलाई लागेको कुराहरू जब हामी सोध्छौँ अनि हामीलाई दुःख, कुनै पनि समस्या पर्छ अनि हामीभन्दा अग्रजहरूलाई हामी सोध्ने गर्छौँ धेरैचोटि। अनि कतिजनाले चाहिँ त्यो समस्यालाई झन् धेरै जटिल बनाइदिन्छन् भने कतिजनाले चाहिँ त्यो समस्यालाई चाहिँ सरलता बनाइदिन्छ, सहजीकरण दिन्छ। आज तपाईँ र म कोही व्यक्तिले तपाईँमाथि भरोसा गरेर, तपाईँमाथि आशा गरेर केही कुराहरू तपाईँसँग उसले सोध्दै हुनुहुन्छ भने नि तपाईँ स्वयं भएर उसलाई जवाफ दिनुहोस्। तपाईँलाई विश्वास गरेर तपाईँबाट सल्युसन पाउँछ भन्ने आशाले उसले तपाईँलाई सोधिरहेको हुन्छ। यदि हामी उसको त्यो समस्यालाई सुनेर झन् जटिल, झन् ठुलो समस्या पैदा हामी गरिदिन्छौँ भने नि तपाईँ र म लिडर होइन प्रिय। थाहा छ, एक समयमा म लाइफ गार्डको सर्टिफिकेट निकाल्नुभन्दा अगाडि मैले लाइफ गार्डहरूलाई चाहिँ लाइफ गार्डको सर्टिफिकेट निकाल्नलाई के गर्नुपर्छ भनेर मैले सोद्धा थिएँ। अनि उनीहरूले भन्थ्यो यति मिटर खेल्नुपर्छ, यसरी खेल्नुपर्छ, उसरी खेल्नुपर्छ भनेर मलाई झन् गाह्रो बनाइदिन्थ्यो। अनि म स्विमिङ प्र्याक्टिस गर्थेँ अनि गरेँ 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 मैले झन्डै 2 वर्ष समथिङ, 2-2.5 वर्ष मैले स्विमिङ प्र्याक्टिस गरेर, तर जब म स्विमिङ लाइसेन्सको लागि म गएँ, मलाई एकदमै उनीहरूले त्यो लाइफ गार्डहरूले मलाई भन्थ्यो यस्तो हुन्छ उस्तो हुन्छ, एकदमै गाह्रो बताउँथ्यो। अनि मलाई ला मैले त गर्नु पो सक्दिनँ कि क्या हो भन्ने मलाई लाग्थ्यो प्रिय। जब म गएँ सर्टिफिकेट निकाल्नलाई, अनि मलाई चाहिँ के डर थियो भने अब सर्टिफिकेट निकाल्नलाई जुन पैसा हामी इन्भेस्ट गरेका हुन्छ त्यो पैसा चाहिँ फेल भयो भने त गयो नि त भन्ने मलाई एकदमै डर लाग्थ्यो। तर मैले आँट गरेँ, हिम्मत गरेँ र गएँ। एकैपल्टमा म पास भएँ, सर्टिफिकेट प्राप्त गरेँ। जुन उनीहरूले मलाई भन्दथ्यो त्यति गाह्रो थिएन। अनि फेरि पछि मैले स्विमिङ कोचको लाइसेन्स निकाल्नको लागि मैले स्विमिङ कोचहरूलाई सोधेँ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर उनीहरूले भन्थ्यो। अनि मलाई यस्तो लाग्थ्यो, ओहो मैले यो पनि सक्दिनँ कि क्या हो भन्ने जस्तो लाग्थ्यो। तर म स्विमिङ कोचको लागि पनि ट्राई गर्न गयो, झन् लाइफ गार्डको भन्दा पनि सजिलो तरिकाले मैले स्विमिङ कोचको लाइसेन्स पनि प्राप्त गरेँ। आज म यो कुरा किन भन्दैछु भने तपाईँलाई जुन भरोसा गरेर जो व्यक्तिले तपाईँलाई सुनाउँदैछ भने नि त्यसको जटिलता नबढाइदिनुहोस्। बरु सक्नुहुन्छ भने तपाईँले सल्युसन गर्नुहोस्, होइन भने तपाईँ चुप बस्नुहोस्, हामी प्रार्थना गर्नेछु भन्नुहोस्। ठुलो समस्यामा उसको मनलाई म त सक्दिनँ, उसको मनलाई ह्यारेसमेन्ट नगर्नुहोस्। यदि तपाईँसँग सल्युसन छैन भने प्रार्थना गर्नुपर्छ भनेर भनिदिनुहोस्। यदि तपाईँसँग सल्युसन छ भने बताइदिनुहोस्, छैन भने झन् जटिलता कहिले पनि नबढाइदिनुहोस्। यदि हामी असल लिडर हो भने हामीले यी कुराहरू गर्नु पनि हुँदैन, किन किनभने परमेश्वरले तपाईँ र मलाई सरलता, आशिषको जीवन, प्रशस्तताको जीवन दिनको निम्ति परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको, बोलाउनु भएको हो। अनि यस्तो व्यक्तिहरूलाई मात्रै परमेश्वरले चलाउनुहुन्छ। यदि हामी जटिलता, समस्यालाई झन् ठुलो पार्छौँ भने नि प्रिय हो, तपाईँलाई परमप्रभुले चलाउनुहुन्न। तपाईँ लिडर होइन। मोशा कहाँ जति पनि समस्याहरू आउँदथ्यो, मोशाले सबै मिलाउँदथे प्रिय हो। आज तपाईँ र म मोशा जस्तो हुनु जरुरी छ, दाउद राजा जस्तो हुनु जरुरी छ, अनि के भन्छ जखयास जस्तो हुनु जरुरी छ, एस्तर रानी जस्तै हुनु पनि जरुरी छ। त्यो सानो ठिटी नामान निको भएका थिए, त्यो ठिटी जस्तो हुनु पनि जरुरी छ। हाम्रो परमेश्वरलाई धन्यवाद होस् भन्दै आजको वचन यहीँ राख्नेछु। हस् त, जय मसीह। अनि यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको समय शुभ रहोस् भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। फेरि पनि जय मसीह।